हेलो एन्ड नमस्ते, I'm coming back Sajan Official। र आज पनि तपाईँहरूको साथमा केही नयाँ भिडियोहरू लिएर आएको नै छु। र अब चाहिँ हामी इटहरीसम्म जानुपर्ने काम छ होइन। आज चाहिँ मामाको लाइसेन्स आइसक्यो अरे, त्यही भएर मामाले चाहिँ होइन लाइसेन्स आज लिनु जानु हुने रे। त्यही भएर हामी चाहिँ अब इटहरी साइड लाग्यौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बब्बाल पुल रहेछ यहाँ। रातो पानी कसैले देखेको छ यस्तो खालको? हामी चाहिँ जाँदैछौँ अगाडि। हामी चाहिँ इटहरी आइपुगिसकेको छौँ मामासँग। अब यहाँबाट चाहिँ हामी उता लाइसेन्स लिन जाँदैछौँ। हामी चाहिँ इटहरी पुगिसक्यौँ र उता लाइसेन्स लिने ठाउँमा गएको 10 बजीदेखि मात्रै खुल्छ अरे भनेर चाहिँ हामी चाहिँ यता यहाँ आएर हामीले चाहिँ होइन खाजा साजा खाएर यहाँ बसिरहेको छौँ।
अनि अस्ति त त्यस्तै थियो, अहिले त 10 बजीदेखि मात्रै
अब हामी चाहिँ 10 बजेपछि चाहिँ हामी जान्छौँ। त्यस पछाडि हामी लाइसेन्स चाहिँदैन, अब लाइनमा बस्नुपर्ने हुन्छ होइन मामाको। लाइनमा बसेपछि अब कतिखेर दिन्छ होइन, अनि त्यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ। हामी अगाडि जाँदैछौँ लाइसेन्स लिने ठाउँ होइन, यता
यातायात कार्यालय।
यातायात कार्यालय हामी जाँदैछौँ अगाडि। यहाँ चाहिँ यत्रो भिड लागिसकेको छ,
भिड छैन,
बाइकको त भिड छ नि त। अब हामी यहाँ एकछिन जहाँ गएर बस्नुपर्ने हुन्छ, अनि कतिखेर बोलाउँछ त्यस पछाडि चाहिँ होइन लाइन लाग्यो अरे लाइसेन्स लिनुपर्ने हुन्छ। हामी जाँदैछौँ अगाडि। मान्छेहरूको भिड त यहाँ त थोरै हुँदैन रहेछ नि त, भरे झन् भरे भरे कति धेरै हुन्छन् होला। र हामी चाहिँ उभिरहेको छौँ यहाँ, गर्मी गर्मी भइरहेछ। 10 नम्बर रुममा चाहिँ होइन स्मार्ट कार्ड लिनुपर्ने रहेछ। हामी चाहिँ यहाँ लाइन बस्नुपर्ने हुन्छ। अब लगभग खुल्ने बेला भइसक्यो, 10 बज्न लागिसक्यो। 10 बजेपछि चाहिँ होइन अब यहाँ लाइन लागेपछि चाहिँ यहाँ पाउँछ होला, त्यो मलाई पनि थाहा छैन, छनु चाहिँ मामाले भनेको अनुसारले चाहिँ मैले भनेको हो। र अब हामी चाहिँ लिएपछि चाहिँ यहाँबाट चाहिँ जान्छौँ। गर्मी ओभरै भइसक्यो, पसिना आइसक्यो। र अब हामी चाहिँ यहाँबाट होइन लाइन लागिराख्नु भएको छ मामाहरू, लाइसेन्स लिएपछि चाहिँ हामी यहाँबाट अब फर्किन्छौँ। ओभरै गर्मी भइसक्यो, हामीले चाहिँ निकालिसक्यौँ होइन। अब हामी चाहिँ यहाँदेखि घर जान्छौँ।
मेरो
हेर्न सक्नुहुन्छ
लाइसेन्स आइसकेको छ लाइट गाडीको। अब गाडी कुदाउने।
आइसकेको छ मामाको। र अब हामी यहाँबाट लाग्छौँ घरतर्फ। ओभरै गर्मी हो, बस्दा बस्दा तालुबाट पसिना चुहिएर हो हैरान भएर अब हामी चाहिँ लाग्छौँ। यता पर चाहिँ अझै यत्रो धेरै भिड छ, कहिलेसम्म भरे 5-6 बजीसम्म हुन्छ होला।
तपाईँ गएको थियो?
अब हामी चाहिँ लाग्छौँ। र हामी यहाँ डिपार्टमेन्ट अगाडि छौँ। अब हामी झुम्का साइड जाँदैछौँ। हामी केही छिन पछाडि पुग्छौँ।
बब्बाल क्या, घरमा बसे आर्थिकको चाप, विदेशमा गए बुढी नै टाप। बब्बाल यार। आजकल निकै भाइरल हुन थालेको छ क्या यो गाडीको पछाडि चाहिँ यस्तो लेख्ने होइन, अनि हेर्दाखेरि पनि अब पछाडिबाट हेर्दा मजा क्या।
वरिपरि पहाड, बिचमा ताल छ, बुद्ध जन्मेको देश, देशमा बुढीको अनि काल छ अरे।
अब हामी चाहिँ केही छिन पछाडि घर पुग्छौँ गाइज। हामी चाहिँ यहाँ झुम्कादेखि उता लागिसक्यौँ घर जाने साइड, प्रकाशपुर साइड। बाटो चाहिँ यस्तो छ, यस्तो राम्रो छ बाटो। हामी चाहिँ घर पुग्न आँटेको गाइज। हामी चाहिँ घर आइपुग्यौँ र हामी चाहिँ होइन अघि 8 बजीतिर गएको थियौँ, अहिले चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि 11:30 भयो होइन। कस्तो गर्मी भइरहेछ क्या होइन, अनुहार धोएको, अनुहार धुँदाखेरि पनि गर्मी गएन, ठिक्क लाइन पनि गइराखेको रहेछ। अनि पुरा गर्मी भइरहेछ क्या फेरि आज हिजोदेखि गर्मी चाहिँ ओभरै बढिरहेछ, त्यही भएर गर्मी छ क्या, ओभर गर्मी छ। त्यति भन्दा आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। जतिजनालाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।